यो कार्यक्रम श्रृङ्खला तयार पार्ने क्रममा माघ 19 गतेको शाही कदम अघि नै अधिकांश सामग्री संकलन गरिएको कुरा श्रोताहरूमा जानकारी गराउन चाहन्छौं। श्रृङ्खला तयार पार्न सहयोग पुर्याउनुहुने सबै समाचारदाताहरू र सहयोगीहरूप्रति आभार व्यक्त गर्दछौं। द्वन्द्वको दशक। 2046 सालको जनआन्दोलन र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना नेपालको इतिहासमा एउटा नयाँ मोड थियो। उत्साह, उमङ्ग, आशा र अपेक्षाले भरिएको मोड। अत्यन्त पिछडिएका र गरिबीको मारमा रहिआएका लाखौं नेपाली आफ्नो भाग्य बदलिने कुरामा आश्वस्त थिए, विश्वस्त थिए। राजनैतिक दलहरू पनि संसदीय प्रजातन्त्रतर्फ अभ्यस्त हुँदै थिए। नेपाली कंग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले त्यसपछिका वर्षहरूमा पटक पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुभयो।
राजनीतिक दलमा हो गल्ती भएका छन्, किनभने भर्खर भर्खर प्रजातन्त्र आएको थियो। म पनि जब गभर्मेन्टमा आएँ पहिला पटक मलाई नै थाहा थिएन कि के गर्नुपर्छ, कसरी जानुपर्छ भनेर। नेक्स्ट डे जब म गभर्मेन्टमा बसेपछि सेक्रेटरीजहरू पनि टाढा टाढा बसेका छन्, नजिक आउन सक्दैनन्। अब उनीहरूको साइकोलोजी कस्तो थियो भने यो नयाँ मान्छे आएको छ, आन्दोलनबाट आएको मान्छे के हो भन्ने त्यो फिलिङ थियो। मलाई पनि साइकोलोजी के थियो भने यो पञ्चायतको मान्छे हो के हो। अनि फेरि त्यो ग्याप जुन थियो राजा र हाम्रो भित्रको ग्याप हायर लेभलमा, त्यो चाहिने एक किसिमले विश्वासमा परिणत भएपछि अनि मैले पनि त्यही हिसाबबाट गर्दै गएँ। करिब 2 वर्ष लाग्यो सिभिल अथोरिटीसँग आफ्नो विश्वासको वातावरण बनाउनुको निम्ति। 2 वर्ष त त्यसैमा बित्यो मेरो राम्रो।
उता अधिकांश जनताको जीवनमा खासै सुधार आउन नसकेको मानिसहरूले अनुभव गर्न थाले। पिछडिएका क्षेत्रहरूको भनाइमा उनीहरूप्रतिको हेयभाव जारी नै रह्यो। केन्द्रमा बेमेलपूर्ण राजनैतिक खिचातानीको क्रम आरम्भ भयो। 2052 साल मङ्सिरको अन्त्यतिर तत्कालीन संयुक्त जनमोर्चा मार्फत शेरबहादुर देउबा सरकार समक्ष 40 सूत्रीय माग प्रस्तुत गरियो। भनिन्छ सरकारले त्यसलाई गम्भीरताका साथ लिएन। अनि 10 वर्ष अघि 2052 साल फागुन 1 गते रोल्पा, रुकुम, सिन्धुली र गोर्खाका प्रहरी चौकीहरूमाथि आक्रमण गरी माओवादी विद्रोहीहरूले जनयुद्धको सुरुवात गरे।
एउटा 40 सूत्रीय माग बनाएर यिनै मागहरू जुन अहिले हामीले जुन जनजिउरोमा गडिसकेका मागहरू हाम्रा छन्, तिनै मागहरू हामीले दिएर सत्ताधारीलाई भनेका थियौँ, तपाईँहरू शान्तिपूर्ण तरिकाले राष्ट्रियता, जनतन्त्र, जनजीविका समस्या समाधान गर्नुहोस्, हामी हिंसा र हत्याको पक्षमा छैनौँ। यदि तपाईँहरूले यी जनताका माग पुरा गर्नु भएन भने हामी बाध्य भएर हामी हिंसामा उत्रन बाध्य हुनुपर्नेछ भन्ने हामीले जानकारी दिएका थियौँ। तर हामीलाई तेरपुच्छर लागिएन। त्यति बेलाको शेरबहादुर देउका मन्त्रीमण्डल, अहिले शेरबहादुर बडो बिलौना गर्छ। त्यति बेला त्यही शेरबहादुरलाई सिंहदरबारमा भेटेर हामीले त्यही 40 सूत्रीय माग पेश गरेका थियौँ। तर त्यति बेलै यिनीहरूले ध्यान दिएनन् र हामी बाध्य भएर हामीले हतियार उठायौँ।
त्यसपछिका वर्षहरूमा द्वन्द्वको कारण 11,000 भन्दा बढी नेपालीहरूको ज्यान गएको बताइन्छ। तर यही द्वन्द्वको कारण प्रभावित बन्न पुगेका छन् लाखौं लाख नेपालीहरू। विद्रोह सुरु भएको 2 वर्ष जतिपछि प्रहरीले विभिन्न 18 जिल्लामा अपरेसन किलो सेरा 2 आरम्भ गर्यो। द्वन्द्व चर्कँदै गयो। माओवादीहरूले पनि हत्या र अपहरणको क्रमलाई बढाउँदै लान थाले। अनि दुई ढुङ्गा बीचको तरुल भनिने राष्ट्रका बासिन्दाहरू दुई शक्ति बीचको निसासिदो चेपुवामा परे।
यहाँ गाउँ रित्तो छ, कोही पनि छैनन्। अहिले यो जनताका लागि शान्ति सुरक्षा बन्नु छ र के को शान्ति सुरक्षा आयो? जनताभरि काहीँ छैनन्। युद्ध विराम बन्द उही त मारेकै छन्, शान्ति सुरक्षा बन्द यिनले मारेकै छन्।
को के हुन्छ हजुर भनेर हामीले हेरिराखेका छौँ। यस कारणले जनतालाई शान्त हुन पाए, हामी 81 वर्षका मान्छेको मृत्यु हुन पाए खोजिराख्या।
हामी जस्ता बुढापाका मरेर शान्ति आउँछ भने हामी मरिदिन्छौँ भन्न थाले देशका ज्येष्ठ नागरिकहरू। 57 सालको असोज महिनामा माओवादीहरूले पहिलो पटक जिल्ला सदरमुकाममा आक्रमण गरे। त्यसबेला सेनाले प्रहरीलाई नसघाएको भन्ने विवादले राष्ट्रिय चर्चा नै पायो। सोही वर्षको अन्त्यतिर माओवादीहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा अध्यक्ष पदमा प्रचण्डको चयन भयो। प्रचण्ड पथको नीति अख्तियार गरियो।
यही पथमा अघि बढ्दै विद्रोहीहरूले रुकुमकोट र दैलेखमा प्रहरी चौकीहरूमाथि ठूल्ठूला हमला गरे र 58 सालमा रोल्पामा जिल्ला जनसरकारको घोषणा गरे। 58 सालको सुरुतिरै राजदरबार हत्याकाण्डले संसारलाई नै स्तब्ध तुल्यायो। अधिराजकुमार ज्ञानेन्द्र नयाँ श्री 5 होइबक्सियो। होलेरी प्रकरणमा सेनाले सरकारको आदेश नमानेको भन्दै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजीनामा दिएपछि शेरबहादुर देउबा फेरि प्रधानमन्त्री नियुक्त हुनुभयो। युद्धविराम र पहिलो शान्ति वार्ताको क्रम आरम्भ भयो, तर सफल हुन सकेन। 3 चरणका वार्तापछि मुख्यतया संविधान सभाको माग सम्बन्धी विवादकै कारण अध्यक्ष प्रचण्डले वार्ताको औचित्य समाप्त भएको घोषणा गर्नुभयो। लगत्तै माओवादीहरूले देशका विभिन्न भागहरूमा हमला गरी युद्धविराम भङ्ग गरिदिए। दाङमा सैनिक गुल्ममाथि पहिलो पटक आक्रमण गरियो।
मेरो पहिले पनि अनेस्टली प्रयास थियो, मैले सम्पूर्ण कुरा दिन्छु भने आउँ, तर संविधान सभा चाहिँ नि म यो संविधानभित्रको प्राइम मिनिस्टरले मैले संविधान च्यात्न मिल्दैन, यसलाई राष्ट्रिय सहमति चाहिन्छ, तपाईँहरू आफ्ना नेतासँग कुरा गर्नुहोस्, म पनि अरू पार्टीका नेतासँग कुरा गर्छु, राजासँग कुरा गर्छु, राष्ट्रिय सहमति भयो भने त्यो पनि हुनसक्छ। चौथोपल्ट भेटौँ भन्दाखेरि चौथोपल्ट भेट्ने निर्णय भएकै हो, उनीहरूले आफै चाहिँ नि धोका दिएका हुन्।
माओवादी समूहलाई आतंककारी घोषणा गरी देशव्यापी रूपमा संकटकालको घोषणा गरियो। 59 सालको सुरुतिरै चुनाव गराउन सक्ने नसक्ने अवस्था र संकटकाल विस्तारमाथिको विवादको कारण राजाबाट संसद विघटन गरी ताजा चुनावको लागि आह्वान गरिबक्स्यो। नेपाली कंग्रेसले श्री देउबालाई निष्कासन गरे पनि उहाँ अन्तरिम प्रधानमन्त्री रहनुभयो, तर केही महिनापछि नै श्री देउबाको सरकार फालियो।
संविधान बमोजिम निर्वाचन समयमै सम्पन्न गर्न असक्षम प्रधानमन्त्री शेरबहादुर देउवालाई पदमुक्त गरी मन्त्री परिषद विघटन गर्न र आगामी कार्तिक 27 गते प्रतिनिधि सभाका लागि हुने निर्वाचन समेत स्थगित गर्नु पर्ने परिस्थिति आइपरेको छ।
राजाबाट कार्यकारी अधिकार ग्रहण भएपछि स्वच्छ छवि भएको नयाँ सरकारको खोजी हुन थाल्यो।
अब बन्ने सरकारले यथाशीघ्र शान्ति सुरक्षाको व्यवस्था मिलाई निर्वाचन सम्पन्न गराउनेछ।
लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नियुक्त हुनुभयो। फेरि युद्धविराम र वार्ताको क्रम सुरु भयो। 5 राजनैतिक दल र श्री देउबाको नयाँ पार्टीले प्रतिगमन भन्दै विरोध आन्दोलन सुरु गरे। श्री चन्द दलहरूलाई सरकारमा सामेल गराउन असफल हुनुभयो र उहाँले पनि राजीनामा दिनुभयो।
मुलुकको समस्या समाधान हुन्छ कि भन्ने एउटा परिस्थिति आयो। माओवादीहरू पनि वार्ताको टेबलमा आए। म यो कुरामा के विश्वस्त थिएँ भने जुन बेलासम्म यो संविधानभित्र बसेका पार्टीहरूको आपसी राय सल्लाह हुँदैन त्यो बेलासम्म माओवादीहरूसँग भएको सम्झौताहरूको पनि पालन गर्न गाह्रो पर्छ। यसकारण मैले भने पनि यो विभिन्न नेताहरूसित, ल तपाईँहरू सबै आउनुहुन्छ त मिलेर, मै बाधा हो भने म छोडिदिन्छु भनेपछि उनीहरूले पनि अब कसैले किन छोड्नुहुन्छ भने मैले भने म बसेर काम भएन, तपाईँहरू आइराख्नु भएको छैन भन्दाखेरि होइन मिल्न त मिल्ने हो भनेपछि त्यही आधारमा मैले मेरो आफ्नै पहलमा राजीनामा गरेँ।
माओवादीहरू भन्न थाले, हामीलाई पनि सरकारमा आऊ भन्ने प्रलोभन दिइयो, तर हाम्रो सिद्धान्त बेग्लै छ। देव गुरुङ।
हामीलाई पनि त्यस्ता खालका प्रलोभनहरू नआएका होइनन्, हामीलाई पनि त्यस्ता खालका प्रस्तावहरू नआएका होइनन्। आऊ तिमीहरू पनि आऊ, राजासँग मिलौँ, राजाको सरकारमा बसौँ, राजाको मन्त्रीमण्डलमा बसौँ, तिमीहरूले नै मन्त्रीमण्डल चलाऊ, तिमीहरूले नै चुनाव गरेर संसदमा 2/3 बहुमत लिएर आऊ र आफ्नो संसद बनाऊ, आफ्नो विधान बनाऊ। हामीले त्यो प्रलोभन पनि नदिएका होइनन्। तर हामीले भन्यौँ कि हामी कुर्सीमा जानका लागि त्यति घटिया तालले निच प्रकारले जानका लागि राजनीति गरेका होइनौँ।
यस्तै अन्यलमा सूर्यबहादुर थापा प्रधानमन्त्री नियुक्त हुनुभयो। नेपालगञ्जमा पुनः सुरु भएको वार्ताको क्रम दाङको हापुरेमा गएर टुङ्गियो। वार्ताका एकजना सहजकर्ता पद्मरत्न तुलाधर।
हापुरेमा हो अलिक सिरियसली वार्ता भएको, अनि त्यो चाहिँ अब त्यसरी दोरम्बामा घटना घटाएर अब बिठोलिदिन्छ। अनि
भनेपछि हापुरे वार्ता भङ्ग हुनुको एउटा मुख्य कारण चाहिँ दोरम्बा घटना नै थियो भन्।
त्यो बुझियो पछि।
झन्डै 7 महिनादेखिको युद्धविराम भङ्ग भयो र त्यसको केही महिनापछि थापा सरकारको पनि अन्त्य भयो। राजनैतिक दलका विरोध प्रदर्शनहरूमाझ फेरि प्रधानमन्त्रीको खोजी सुरु भयो।
हेर्नुहोस्, म अहिले प्रधानमन्त्री आउँदा शान्ति कहिले आइसकेको हुन्थ्यो, शान्ति ल्याउन सक्ने मै हुँ, लड्न सक्ने भने मै हुँ, वार्ता गर्न सक्ने मै हुँ, सबैलाई थाहा छ नि त्यो कुरा।
अरू चाहिँ कोही छैन।
अरू कुरा के भनेदेखिलाई अब राजाले आफ्नो निर्णय आफैले बदल्न केही गाह्रो हुँदैन नि राजालाई त।
तर एकचोटि त राजाले यहाँलाई असक्षम भनिसक्नु भयो नि त।
त्यही त, अरूको निर्णय मान्नु राजाले भन्दा आफ्नो निर्णय आफैले पुनर्विचार गर्नु त राजालाई हानि भएन नि। चुनावको दृष्टिकोणमा भनेको भनेर महाराजाबाट क्लियरिफिकेसन आइसकेको छ नि, त्यो पनि चुनाव त भएन नि त अहिले। खै ल मैले त चुनाव गराउनु, खोइ राजाले गराएको चुनाव।
गत वर्षको जेठ महिनामा आन्दोलनरत दलहरूमध्येको एउटा प्रमुख घटक नेकपा एमालेलाई पनि साथमा लिएर फेरि सरकारको नेतृत्व गर्न आइपुग्नुभयो शेरबहादुर देउवा। राजाको अभिनन्दनको क्रम सुरु भइसकेको अवस्थामा राजसंस्थाको भूमिकाबारे वादविवाद जारी नै रहेको थियो। भूतपूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्ट भन्नुहुन्छ, राजाले जनताको दुःखमा किन आँसु बगाउन नपाउने?
होइन, यो चाहिँ नि त एउटा चाहिँ नि एउटा के भने चाहिँ नि नाच्न नजान्ने आँगन टेढो भनेर पुनर्स्थापन भएपछि राजाको रोल के भयो त भन्नु न। स्वर्गीय श्रीपाद वीरेन्द्रकै चाहिँ नि भूमिका हेर्ने हो भने बिल्कुलै चाहिँ नि यति चाहिँ नि एउटा चाहिँ नि संवैधानिक उसमा चाहिँ नि मौसुफ राज भयो, त्यसको बयान गर्न साध्य नै छैन। अब चाहिँ नि मुलुकमा चाहिँ नि आपद विपद पर्यो, मुलुकमा ठुलो क्राइसिस पर्यो, मुलुकमा ठुलो बाढ आयो, प्राकृतिक चाहिँ नि एउटा प्रकोप आयो, त्यसमा चाहिँ नि जनताले दुःख पाएको बखतमा दुई शब्द चाहिँ नि जनताको कल्याणको लागि जनताको दुःखमा आँसु बहाएर बोल्दाखेरि पनि त्यस बखतमा पनि चाहिँ नि एउटा आलोचना हुन्थ्यो, राजाले चाहिँ नि त्यो पनि गर्न हुन्न भन्ने त्यस किसिमको चाहिँ नि भयो। अब त्यो चाहिँ नि ज्यादै अति अति भयो त्यो।
नेपालको संविधान 2047 का प्रमुख रचयिता मध्ये एक विश्वनाथ उपाध्यायको धारणामा धेरैजसो दोष राजनैतिक दलहरूलाई नै जान्छ। यो अवस्था आइपर्नुमा संविधानको कुनै गल्ती छैन।
संविधानले आफै दिँदैन, संविधानले बोल्दैन, संविधान आफै कार्यान्वित हुँदैन। संविधानलाई बोलाउन सक्नुपर्छ, कार्यान्वित गर्न सक्नुपर्छ। डेलिभर गर्न सकेन गभर्मेन्टले भने संविधानको गल्ती होइन।
शान्ति वार्तामा आउन चार दल सामेल सरकारले गरेको आह्वानलाई माओवादीहरूले सुनेनन् अनि प्रधानमन्त्री फेरि चुनाव गराउने प्रयासमा लाग्नुभयो।
वार्ताद्वारा दिगो शान्तिका निम्ति तयार नभएपछि प्रजातान्त्रिक प्रक्रिया त अगाडि बढाउनु पर्यो नि। त्यसको लागि चुनाव बाहेक अर्को बाटै छैन, विकल्पै छैन, बाध्यताको कुरा हो, हाम्रो अर्को बाटो छैन।
चुनाव गराउन सक्ने अवस्था छैन भन्ने चर्को आवाजमा फेरि देउबा सरकार फालिन सक्ने शङ्का बढ्दै गयो। मैले नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई यो सरकार पनि गयो भने अवस्था कस्तो आइलाग्ला भनी सोद्धा उहाँले भन्नुभएको थियो,
सरकार गठन गर्ने जिम्मेवारी पार्टीहरूको हो। यो सरकार असफल भए पनि अर्को सरकार दिने काम पार्टीहरूकै हुनुपर्दछ। यो सरकार सफल असफल भन्ने कुराको फैसला गर्नका लागि पार्टीहरूसँग परामर्श हुनु पर्यो, पार्टीहरूको राजनीतिक सम्मेलन हुनु पर्यो, पार्टीहरूको सामूहिक भेला हुनु पर्यो, गोलमेज सम्मेलन हुनु पर्यो। यो राजाको एकलौती टाउको दुखाइको विषय हुँदैन यो।
तर अवस्था उहाँले सोचेभन्दा उल्टो आइपर्यो। माघ 19 गते राजाबाट देउबा सरकारलाई हटाई सङ्कटकाल लागू गरी राजनैतिक दलका नेताहरूलाई घरमै नजरबन्द र गिरफ्तार गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरी बक्स्यो।
संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
माओवादीका अध्यक्ष प्रचण्डले राजाको अध्यक्षतामा गठन भएको सरकारसित शान्ति वार्ताको सम्भावनालाई अस्वीकार गर्नुभएको छ। द्वन्द्वको निकास अझै टाढाको आशा बन्न पुगेको छ।
देश र जनतालाई निरङ्कुशताको अथाह अन्धकारमा धकेल्ने दुस्साहस गरेपछि तत्काल उसँग वार्ताको सम्भावना र औचित्य समाप्त भएको छ।
द्वन्द्वको यो दशकमा रगतको रङ बाहेक अरू सबै रङ फिक्का लाग्न थालिसके।
त्याग्नको लागि के चाहिन्छ? अरूप्रति आफू जस्तो भावना चाहिँ हामीमा चाहिन्छ। त्यो नभइकन त्याग्न सक्दैन। हामी दुईजना दाजुभाइ भयौँ। दाजुले भाइलाई केही त्याग्नको लागि भाइप्रति मेरो भाइ हो भन्ने स्नेह त हुनु पर्यो, आत्मीय भावना त फिलिङ हुनु पर्यो हामीमा। त्यो फिलिङ भएमा मात्रै ए यो मेरो भाइ, मेरो माया लाग्दो भाइ, मेरो स्नेही भाइ, मेरो मैत्री को स्थल भएको भाइ, मैले जे पनि उसलाई दिन सक्नुपर्छ भनेर त्यो बेलामा मात्रै त्याग भावना निस्कन सकिन्छ।
विश्व शान्ति विहारका भिक्षु ज्ञान पूर्णिकले प्रश्न गर्नुभए झैं अब स्नेहबाट त्यागको उत्पत्ति कहिले हुने हो? एउटा भाइले आफ्नो अर्को भाइलाई अब कहिले भाइकै रूपमा हेर्ने हो? प्रश्न अझै बाँकी नै छ।
छातीको पहरामा यस्तो मन्त्र खोपौँ, बुद्ध खेल्ने फुलबारीमा शान्तिको फुल रोपौँ।
शान्तिको फुल रोपौँ,
शान्तिको फुल रोपौँ।